Hi guys, welcome back my next video. आज फेरि म चियाबारी, आज म फेरि चिया बगानमा, आज फेरि म चिया बगानमा, आज फेरि म चिया बगानमा। तर आज म अर्कै चिया बगानमा। यो चिया बगान आखिर कहाँको हो त? इलामको हो कि सङ्खुवासभाको हो कि भोजपुरको हो कि मोरङको हो कि? नो, कहीँको पनि होइन। यो झापा दमकको चिया बगान। अनि यो चिया बगानमा चाहिँ शिरीषको फुल पनि छ। अनि यहाँ मेरो साथीहरू चाहिँ एकदम अल्छे अल्छे हुनुहुन्छ। उहाँ एकजना साथी टिकटक बनाउँदै हुनुहुन्छ, उहाँ टिकटकर। अनि अर्कोजना साथीलाई म देखाउन गइरहेको छु तपाईँहरूलाई। म अर्को एकजना साथीलाई देखाउँछु। अनि आज हामी मुभी हेरेर आएको, ओभर दामी मुभी छ, तपाईँहरू पनि मुभी हेर्नु होला। त्यो मुभीको नाम हो हिट the third case कि कोनि के हो, हिन्दी होइन, म चाहिँ खासै हेर्दिनँ। अनि यहाँ चाहिँ एकजना साथी हुनुहुन्छ, से हाई। हेलो सन्देश सर, से हाई।
पैसा लाग्छ आयो भनेको।
छिटो भन्नु न, कति गोरो साथी हुनुहुन्छ। मेरो क्यामेराले गोरो निकाल्दैन नि। अँ भन्नु न,
अँ हजुर।
मेरो साथी कस्तो लाग्यो? तर साथी होइन, उहाँ सर हो, मैले साथी भनिदिएको मात्रै। अनि यो आज मैले किनेको नयाँ सर्ट कस्तो लाग्यो? अनि यहाँनिर चिया बगान यति धेरै दामी छ। यिन आउनु न जाउँ, अब निस्केको नि बाहिर।
कहाँ सकेको?
अँ अनि नाना टिकटक बनाउँदै हुन्छ, मैले टिकटक बनाइदिएर पनि चित्त नबुझेर उहाँ आफै पनि बनाउनु हुँदैछ।
150वटा बनाइसक्नु भएको टिकटक? यति छिटो सक्नु भएको?
अनि सन्देश सर चाहिँ उहाँ अल्छीले त्यसरी बसिराख्नु भएको छ। त्यस्तो हाम्रो त यसरी यही हो गर्मीमा होइन, ऊ देख्दै हुन्छ नि टिकटकर, टिकटकै साथी टिकटक। अनि
के यस्तो साथीहरूसँग हिँडेपछि के
अब म यहाँदेखि, हामी यहाँदेखि कहाँ जान्छौँ अनि त्यहाँ नि क्याप्चर गर्दै गर्छु भिडियो, हेर्न नबिर्सनु होला।
सबै नेपाल आइडल
मेरो यो एक वर्षभित्रमा सब्सक्राइब 1K पुऱ्याउने योजना थियो, त्यो पनि सम्भव नहोला जस्तो छ। यसो डटफट गरेर सबैजनाले सब्सक्राइब गरेर मेरो 1K पुऱ्याइदिनु पर्ने भयो।
भन्दा ठुलो रहेछ त।
अनि सबैजनाले मेरो पुरै भिडियो हेरिदिनु होला है। ल
हामी त दुश्मन होइन नि त।
यस्तो इतिहास
हामी चिया बगानबाट यहाँ आइसक्यौँ। अब मेरो भ्लग त छँदैछ, हामी छोड्नेवाला छैन।
यस्तो इतिहास अझै भने निकै पल्टाउनेमा उहाँ पर्नुहुन्छ क्या।
के छ अनि नाना, ठिक छ?
एक्सट्रिम छ, एक्सट्रिम छ त जिन्दगी झक्कास छ।
मेरो व्हाइट सर्ट छ,
पाइयो, thank you.
यो दुइटै हान्नु
चटपटे
दुइटा भन्नु होइन।
त भनेको त दुईवटा
मसँग मिल्नु हुँदैन नि त तपाईँहरू, सो मेरो लागि एउटा ए अजिना बिनाको बनाइदिने भन्नु बिर्सेछौँ नि।
यो खोजिदिनु न बोजू मोबाइल।
ए हुन्छ, हस्, thank you.
खाए ल।
चटपटे चट्टसँगले, चटपटे चट्टसँगले।
अझ अलिक ड्राई भएछ। के खान आँट्नु भएको छ तपाईँलाई? मटर?
लु खानु सन्देश फर्स्ट बाइट।
यो चाहिँ मेरै हो है।
मिठो छैन भन्न आँट्नुभएको थियो।
रुकुमै कोटा, रुकुमै कोटा।
कस्तो डेन्जर मासु देखेँ त हौ, 1 केजी मासु यति हुन्छ।
डेन्डा होइन, यो चाइनिज उयो मुकबाङमा देखाउनु त्यस्तो हेर त।
कस्तो सही मासु।
सेकुवा सेकुवा होइन, गमै सेकुवा खानु, मासु एक डल्लै खानु त। अब काँक्राको सिजन रहेछ नि।
गर्मीमा काँक्रा, जाडोमा मुला,
मकै
मकै। अब
अब म मासु खाएर तपाईँहरूलाई देखाउँछु ल।
के देखाउने
मासु खाएर,
अन्त मासु खाएर चाहिँ के देखाउने?
मासु
खान्छ गरेको भन न त।
ए अँ मासु छोडेको थिएँ।
मैले पनि छोडेको मासु त, सेकुवाहरू चाहिँ छोडेको छुइनँ त।
ल यता झन् म एक्लै खान सक्दैन त।
मासु, सेकुवा, सुँगुरको मासु, पोलेको मासु खाएर हामी चाहिँ अब निस्केको। अनि यो आइसक्रिम पनि खाएको। अनि यहाँनिर नाना र सन्देश सर चाहिँ फोटो सेसन फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ फोटो खिच्नु छोडेको छु। मेरो नाकमा के कालो कालो आइरहेछ। अनि यो क्यापले झन् धेरै कालो देखाउँदो रहेछ। भोलिदेखि म यो क्याप लाउँदिनँ होला। अनि उहाँहरू चाहिँ पुरा भद्र भलात्मिक ग्रुप हुनुहुन्छ।
आऊ यता आउन है।
म
जसको कपडा भए पनि जसको
अब म चाहिँ आज हस्पिटल जान्छु, जन्डिस चेक गर्छु। मलाई जन्डिस लागेको थियो। अनि मैले त्यस पछाडि होइन, अनि
ए 1 2
मैले चाहिँ आजभन्दा ट्याक्कै 2 महिनादेखि चाहिँ मेरो जन्डिसको लागि मैले बारिरहेको थिएँ।
हेरौँ पहिले हेर्छु।
अनि रिता नाना
तपाईँले त अझ रिसाउनु पो रिसाएको
सन्देश सरसँग चाहिँ हस्पिटल जाने। अनि मलाई जन्डिस ठिक भएको थियो भने अब बार्नु छोड्ने हो, जन्डिस ठिक भएको थिएन भने फेरि 1 महिना बार्ने हो, अनि त्यस्तो गर्ने हो होइन।
किन यसरी भयो? मेरो यति धेरै मोटा लागेको छैन।
म चाहिँ यस्तो धेरै मोटाएको छु। अनि के भन्छ, अब म यस्तो ज्ञानी भइसकेको छु होइन।
अनि यो छान्नु भराइ
अनि अनि अनि
यो फोटो चाहिँ राम्रो हो तिम्रो लागि। कुब्रो
म त ठिक छु त। अनि म दुई महिना बारेको छु, 2 महिना बारेको छु।
तिम्रै चाहिँ त्यस्तो छ। यहाँ हेर्नु न, सङ्गीताले
अनि जन्डिसको, अनि अब जन्डिस निको भएको भएन चेक गर्छु। अनि अझै ठिक भएको छैन भने फेरि बार्छु। तर 2 महिना बारेपछि त ठिक हुन्छ भनेको थियो। अनि मैले 2 महिनासम्म चाहिँ यस्तो पेय पदार्थहरू अनि मासु माछा सब बारेको थिएँ।
टोटल्ली बारेको थियो उसले, टन्नै खाएर उसले बारेको थियो टोटल्ली है।
अनि त्यही भएर अब
अघिकोले त अघिको हो क्या यो भनेको, अहिलेसम्म फिल्मको उयो नगएको हो क्या अहिलेसम्म चाहिँ। ए यो त राम्रो आएछ।
कस्तो हुनुहुँदो रहेछ हौ छ्या। अब यस्तै हो है आजको ब्लग चाहिँ।
तपाईँ पछाडि चाहिँ ए पूजा सराउनु भयो, त्यो पछाडि चाहिँ उयो नि 500 दिनु।
यहाँ आइपुग्यो यहाँ चाहिँ। यहाँ हजुर मलाई के किनिदिनु हुने हो? देख्नुभयो म ठिक भइसकेको छु। अब मसँग कति पनि पर्सेन्ट जन्डिस छैन।
रोग भन्ने कुरा केही छैन, मात्र यसो दाग लागेकोहरू मात्रै छ।
अनि त्यही भएर म चाहिँ अब चाहिँ ठिक भइसकेँ है। सबैजनालाई खबर गरेको यो भिडियो मार्फत। यति ह्याप्पी छु, हेर्नु होला। म अब कन्ट्रोल भइसक्यो, मेरो स्वास्थ्यमा राम्रो छ अहिले।